जिन्दगीमा जहिले पनि हाँस्न सिक साथी, जिन्दगीमा जहिले पनि हाँस्न सिक साथी, दुःखसँग हात मिलाई, दुःखसँग हात मिलाई बाँच्न सिक साथी, हाँस्न सिक साथी, बाँच्न सिक साथी।
13 वर्षको उमेरमा आफूभन्दा दोब्बर उमेरको मानिससँग विवाह हुनु, श्रीमानको अरू युवतीसँग सम्बन्ध हुनु, सानै उमेरमा छोरीहरू जन्मिनु, वैवाहिक जीवनमा तालमेल नमिल्नु, लक्ष्मीको सुरुवाती जीवन यस्तै भुमरीमा अल्झियो। त्यसो त तत्कालीन समयका अधिकांश महिलाहरूको कथा हो यो। फरक यति छ, लक्ष्मीले अन्य महिला जस्तो नियतिको अगाडि घुँडा टेकेर जे छ त्यसमा चित्त बुझाउनु भएन। आफ्नो जीवन परिवर्तन गर्न आफै लड्नुभयो। श्रीमानसँग छुट्टिनुभयो। छोरीहरूको पालन पोषणको जिम्मा आफै उठाउनुभयो। विदेशीका घरमा खाना बनाउने, सरसफाई गर्ने लगायतका कामहरू सानो ठुलो नभनी गर्नुभयो। अभावै अभावको पहाडले थिचेपछि बल्ल सुरु भयो उहाँको उद्यमशीलताको यात्रा।
गाईगोठमा जन्मियो, नामाकरण भएन। 6 वर्षको उमेरमा चाहिँ म रोयल प्यालेसमा गएर चाहिँ मैले काम गर्न सुरु गरेँ। 6देखिको 11सम्मको मेरो great experience, hell and the heaven दुइटै। हेल भनेको सिक्नु पर्दाखेरि गाह्रो हुने र हेभन भने सिकिसकेपछि एभ्रीबडी चाहिँ ताली मान्ने होइन। अब यो कस्तो हुन्छ नि, धार्मिक ग्रन्थहरू धेरै सुन्यो, रमाइलो भयो। 11 वर्षमा बाहिर निस्क्यो, 13 वर्षमा रेन्ज म्यारेज भयो, अरेन्ज म्यारेज भयो। 13 वर्ष म्यारेज भइसकेपछि के अरे जेठी छोरी पाउने बेलामा चाहिँ मेरो श्रीमानको गर्लफ्रेन्ड ल्याएर अब्युज गर्यो। अब जेठी छोरी पाइसकेपछि चाहिँ अब हस्पिटलमा जस्तो मेरो श्रीमानको गर्लफ्रेन्ड ल्याएर अब्युज गर्दा चाहिँ अब this is my life. हाम्रो सोसाइटीमा के छ भने जस्तै भए पनि जे भए तापनि महिलाले नै सहनुपर्छ भन्ने रूढीबुढीको कुरा र अब हामीले पनि सहेर आयौँ। र अब त्यहाँबाट गएर जेठी छोरी पाइसकेपछि 27-28 वर्ष मेरो चाहिँ तिनवटा बच्चा भयो। तिनवटा बच्चा भएपछि अब श्रीमानसँग छुट्टिएर बसियो। श्रीमानसँग छुटेर बसेपछिको मेरो विदेशीको घरमा त पहिलादेखिको यात्रा त्यही हो मेरो। श्रीमान जेठी छोरी पाएर 6 महिनादेखिको मैले काम गर्न सुरु गरेको। अब त्यहाँबाट गएर अब क्रमशः जेठी छोरी पाइसकेपछि माइली छोरी जन्म हो, माइली छोरी कान्छी छोरी जन्म हो। कान्छी छोरी 2 वर्षको हुँदै मैले श्रीमानसँग छोडेर बसेँ। अब यस्तो छ, यसमा समग्रमा भनौँ न, it's a nice way to think about.
आफै टेम्पो कुदाउँदै उहाँले 5वटासम्म टेम्पो किन्नुभयो। टेम्पो व्यवसायबाट बिस्तारै उक्सिँदै गएको जीवनस्तरलाई लक्ष्मी काष्ठ उद्योगले थप मद्दत पुर्यायो। हस्तकलाका सामानहरू निर्माण गर्ने उहाँको उद्योगमा पछि जनावरको हाड, सिङ र काठबाट बटन अर्थात् टाँक पनि उत्पादन हुन थाल्यो। आफ्नो उद्योगमा बनेका टाँकहरू Polo, Ralph Lauren, Frank Brothers लगायतका विश्वमै लोकप्रिय ब्रान्डहरूले प्रयोग गरेको दावी गर्नुहुन्छ लक्ष्मी। करिब 7000 प्रकारका टाँकहरू उत्पादन भएका छन् यस उद्योगबाट। 4000 भन्दा बढी जनशक्तिलाई रोजगारी दिइसक्नु भएको छ लक्ष्मीले अहिलेसम्म। त्यसैले एसियाकै पहिलो महिला टेम्पो चालक भनेर चिनिने लक्ष्मी शर्मालाई the button lady भनेर पनि चिनिन्छ।
खास गरेर म टेम्पो किनेर ड्राइभर बन्छु भनेर त मैले टेम्पो त किनिनँ।
ड्राइभर राखेर व्यवसाय गर्छु भनेर त मैले गरेँ। त्यसले गर्दा पैसा नभएर पनि मैले साइल्यामासँग चाहिँ 10,000 रुपियाँ दाम सापट्टि मागेर पहिला सुरुमा 9 नम्बर टेम्पो किनेँ। जब यो दुनियाँ कस्तो छ भने अब 9 नम्बर टेम्पो मैले चलाएँ, चलाउँदाखेरि के भइदियो त भन्दाखेरि त्यो बनाउनुलाई म ग्यारेज जाँदा जाँदा पनि मान्छेहरू जस्तो ड्राइभर पीडितहरू धेरै धेरै निस्के त्यो बखतमा। हुइम पनि मान्छेले जग्गा बेचेर पनि टेम्पो व्यवसाय पनि गरे हैन। तर त्यो बखतमा मैले लिने बेला अलमोस्ट चाहिँ 50% people are very much discouragement पनि भयो, किनभने because of the lack of the education। अब यसो छ, लक्ष्मी उड्का उद्योग जुन बखतमा चाहिँ हार्डली अपन the स्काईमा भएको बेलामा राजनीतिले तल झार्यो, खुट्टा तानेर होइन। तल झारिसकेपछि माथि उस्किनु त अलिकति यो 5-10 वर्षमा अलिक गाह्रो भएको छ। अहिले लास्ट यो 3-4 वर्ष भयो, अहिले चाहिँ हामीले चाहिँ यही उद्योगले कमाएको सम्पत्तिलाई बेच्दै तलब खुवाउँदै राखेको छ। मरिसकेको जीवलाई हामीले ल्याउँदैनौँ, मारेको जीव जस्तो मासु खानुलाई चाहिँ मार्छ बुचरहरूले, तिनीहरूको चाहिँ हाड सिङ चाहिँ सङ्कलन गरेर अहिले त पहिला अब सब फ्याँकिन्थ्यो, फोहोर मैलामा जान्थ्यो भने अब अहिले सङ्कलन गरेको छ। अब पहिला अब हामीले एउटा सिङ एउटा हड्डीको 5 रुपियाँ, अब 1 रुपियाँदेखिको 5 रुपियाँसम्म दिने, अब अहिले 1 केजीको 1500। Zara, प्याकट्याक, Frank Brother, Apples, Ralph Lauren, Polo, कुरो बुझ्नु नि। यति चाहिँ तपाईँले अहिले पनि गुगल्समा हेर्नुभयो भने कुनै कुनै प्रडक्टमा मेरो बटन छ।
यो सफलतासम्म पुग्न चुनौतीका धेरै सिँढीहरू पार गर्नुभएको छ लक्ष्मीले। चाहे टेम्पो कुदाउँदा पुरुषहरूसँग जुध्नु परेको क्षण होस् या उद्योग सञ्चालन गर्दा झेल्नु परेका मुद्दा मामिला, सबै कठिनाईलाई हाँसी हाँसी फाँसीसम्म पुर्याउनु भएको छ उहाँले।
दुखित लाग्दो कुरा चाहिँ के छ भने नेपाल चाहिँ कस्तो भने औँलो दिँदा डुडुलको निल्ने देश हो यो ल्याक अफ the एजुकेसनले। किनभने औँलो दिँदा डुडुलको निल्ने एक त अब कामदारहरूलाई हामीले राम्रोसँग ट्रिट गर्दैन, उनीहरूले मलाई नै खानु खोज्यो। अब मेरो कामदारहरू 72जना वाइसेल भए होइन, र मुद्दा मामला गरे, र 37जना काम सिक्दा सिक्दैको भाइहरू 37जनाले एमाले भएर ट्रेड युनियन खोल्ने भन्नेको न्यु खोजेर 14 वर्ष चाहिँ सुप्रिम कोर्टसम्म मुद्दा गयो। यही हो विडम्बना भने चाहिँ यो हो। अब यस्तो कुराहरू तपाईँले भन्दाखेरि त कुन चाहिँ माइकालाल महिला पुरुषमा एनर्जी छ कि राजनीतिसँग भिडन्ता गरेर बसेर चाहिँ के अरे मुद्दासम्म खेल्न सक्ने कसैसँग छ क्षमता?
70 वर्षको उमेरमा पनि लक्ष्मीलाई पटक्कै फुर्सद छैन। बिहानै उठ्नु, नुहाई धुवाई पूजापाठ सकेर उद्योगमा के कस्तो काम चलिरहेको छ भनेर निरीक्षण गर्नु, विभिन्न सङ्घ संस्थाको कार्यक्रममा निम्तो आउँछ त्यहाँ पुग्नु, गेस्ट लेक्चरका रूपमा पनि बोलाउँछन् विभिन्न शैक्षिक संस्थानहरूले, आफ्नो अनुभव बाँड्न त्यहाँ पनि पुग्नु, म्युजियम र लाइब्रेरी निर्माणाधीन अवस्थामा छन्, त्यसको प्रक्रिया पूरा गर्नु, भ्याइ न भ्याइ छ उहाँलाई। तर यही अस्तव्यस्ततामा खुसी पाउने लक्ष्मीले कहिल्यै अल्छी गर्न जान्नु भएन। बसेर खान कहिल्यै मन लागेन उहाँलाई।
6 सालको जन्म, अहिले 71 वर्ष भयो र यस I'm quite active र अहिले पनि डिजाइन गर्ने, थट गर्ने, अब अहिले पनि नयाँ नयाँ सोचहरू आइरहेछ, नयाँ नयाँ कामहरू गर्ने कि त भनेर टिमवर्कलाई कुरा गरिराखेको छु मैले। समटाइम यस it's यो हामीले के अरे पानीले आफूले आफूले बाटो खोल्छ अरे के। हामी उद्योगपति भनेको चाहिँ पानी हो। पानीले ध्वस्तै पनि बनाउँछ, पानीले खान नपाएर मान्छे पनि मर्छ, पानीले आफ्नो बाटो आफैले खोल्छ। त्यसले गर्दा उद्योगपतिहरूको चाहिँ एउटा सोच, नयाँ ढङ्ग, नयाँ सोच, नयाँ थिङ्क, नयाँ किसिमबाट चाहिँ माथि लिएर आउने भन्ने चाहिँ यो चाहिँ मेरोमा चाहिँ यही मात्रै छ।
उमेर सँगसँगै उहाँका रहरहरू झन थपिँदै गएका छन्। सपनाको आयाम झन फैलिँदै गएको छ। आफ्ना सबै उत्पादनहरूलाई सङ्ग्रहालय बनाएर राख्ने लक्ष्य छ उहाँको। अन्तिम सास लिनुअघि अझै केही पुस्तक लेख्न मन छ, केही गीत गुनगुनाउन मन छ।
देश बनाउनु नसकिने बिगार्न चाहिँ पाइँदैन, देश बनाउनु नसकिने बिगार्न चाहिँ पाइँदैन। म वीरको फुल हुँ, भिरमै मगमगाउँछु, दूरसम्म हेर्न छ यसमै म रमाउँछु। सम्झना गाडा मायाको बरीलाई बिर्स्यौँ म कसरी बितेका पल परिलाई। सम्झना गाडा मायाको बरीलाई बिर्स्यौँ म कसरी बितेका पल परिलाई। यो अब आउनेवाला छ। अब अर्को चाहिँ शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना। सधैँ फुलहरू फुलुन् प्रगतिको बाटोमा, अनि घाम जुन रहुन् अँध्यारोको साटोमा। यो चाहिँ कस्तो भने यो चाहिँ लामो गीत रमाइलो छ, जहाँ पनि कलेजमा जाने म यो गाउँछु। शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।